प्रस्तुत छ भाद्र महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि भाद्र महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त तपाईँले पूर्ववत रूपमा तयारी गर्न सक्नुहुन्छ, त्यो कुरा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै ग्रह परिवेश के कस्तो रहन्छ, कुन कुन राशिमा कुन कुन ग्रह रहनेछन् त्यो कुरा र त्यसपछि तपाईँको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पऱ्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 7 गते मङ्गलबारको दिनमा अजा एकादशी व्रत रहेको छ। 8 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। 10 गते शुक्रबारको दिनमा दर्श श्राद्ध र निशी बार्ने दिन समेत रहेको छ। 11 गते शनिबारको दिनमा स्नान दानका लागि औँसी, हलो बार्ने दिन, कुशे औँसी, गोकर्ण स्नान, बाबुको मुख हेर्ने दिन र मोती जयन्ती समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 5 गते आइतबारको दिनमा पूर्व र दक्षिण यो दुईवटा दिशा शुभ। 6 गते सोमबारको दिनमा पश्चिम र दक्षिण यो दुईवटा दिशा शुभ रहेको छ। 7 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ। 8 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। भाद्र महिनाको 9 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 10 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 11 गते शनिबारको दिनमा पनि उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 8:07 वृष राशिमा रहनेछ। आइतबार बेलुका 8:07 पछाडि बुधबार बिहान 7:51 मिथुन राशिमा रहनेछ। बुधबार बिहान 7:51 पछाडि शुक्रबार बेलुका 7:15 कर्कट राशिमा रहनेछ। शुक्रबार बेलुका 7:15 पछाडि सिंह राशिमा रहनेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार बेलुका 7:44 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी र अल्छीपना देखिन सक्दछ। त्यो कुराहरूलाई तपाईँले मध्यनजर गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र अलिकति तपाईँ जागरुकताका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो समयमा अल्छी गरेर नबस्नुहोस्। तपाईँलाई नवीन लगानीको अवसर मिल्छ। कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोला। ती व्यक्तिहरूसँग हारवार गर्नुहोस्, तपाईँलाई साथ सपोर्ट राम्रो पाउनुहुनेछ र चालेका कदमहरू राम्रो रहनेछन्। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। समय सकारात्मक छ। यो बेलामा अल्छी गरेर नबस्नुहोला। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। तृतीय भाव अर्थात् पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्ट नतिजा हात लाग्ने समय हो। त्यस्तै गरी तपाईँ परोपकारी काम कार्यमा पनि संलग्न हुन पाउनुहुनेछ। सहोदरका व्यक्तिहरू भनेको साथी सङ्गीहरूको पनि तपाईँलाई राम्रो साथ सपोर्ट मिल्नेछ भने यो समयमा लामो समय पछाडि मित्र मिलन हुने अनि नयाँ व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, पारिवारिक सद्भाव कायम रहने, प्रेम प्रसङ्गमा समेत मूर्त रूप लिने सफलता प्राप्ति हुने खाले समय रहेको छ। यो अवधिमा तपाईलाई कुनै पनि खाले रुकावट देखिँदैन। कुनै पनि समस्याहरू आइलागिहाले भने पनि सहोदरका व्यक्तिहरू, साथीभाइको सरसल्लाह लिनुहोस्, ती व्यक्तिहरूलाई अगाडि बढाइदिनुहोस्, तपाईँका काम कार्यहरू बन्नेछन्। प्रशासनिक क्षेत्रका काम कार्यहरू पनि सरलताले बन्ने सङ्केत देखिन्छ। निर्धक्क भएर अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिलाई हेर्दा तपाईँको लागि कमजोर समय रहेको छ। यो अवधिमा कुनै पनि खाले नवीन कदमहरू नचाल्नु उपयुक्त हुन्छ। आफ्ना दैनिक कृत्यमा नै व्यस्त रहने गर्नुहोला। सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। पारिवारिक समस्याले पनि पिरोल्न सक्दछ। स्वास्थ्य कमजोर रहने, अरूका काम कार्यहरूमा भुल्नुपर्ने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने जस्ता नकारात्मक पक्ष देखियो। यो अवधिमा नयाँ सम्झौता गर्दाखेरिमा अझ समस्याहरू आइलाग्ने भएको हुनाले पुराना थालेका काम कार्यहरूमा नै निरन्तरता दिने र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार दिउँसो 12:11 पछाडिको समय सद्बुद्धि प्राप्तिको योग हुने खाले समय रहेको छ। विद्यार्थी वर्गले नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, नयाँ नयाँ चिज वस्तुको तपाईँले ज्ञान लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। पुराना बिग्रिएका काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ ज्ञान सिक्न पाइने, नयाँ तौर तरिका सिक्न पाइने र जसको कारणले गर्नाले दीर्घकालीन रूपमा आफूलाई सहजताको अनुभव हुने जस्तो शुभ फल रहेको छ। यो समयमा त्यही अनुरूपको तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि साताको सुरुवाती दिन आइतबार दिन अल्छी नगर्नुहोस्, महत्त्वपूर्ण मौका गुम्ने सम्भावना देखिन्छ, अलिकति जागरुक बन्नुहोला। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि अति उत्कृष्ट छ, साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि अलि कमजोर छ, हतारमा निर्णय नलिनुहोस्, अरूको भर विश्वासमा नपर्नुहोस् भने शुक्रबार दिउँसो 12:11 पछाडिको समय राम्रो छ, पारिवारिक सद्भाव कायम रहने र विद्यार्थी वर्गले नयाँ टेक्निक सिकेर अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार बेलुका 7:44 सम्म तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह विराजमान छ, जसको प्रभावले गर्नाले महत्त्वपूर्ण मौका मिल्ने, महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण नेतृत्व कायम राख्न सकिने र बोलीको प्रभाव रहने खाले शुभ सङ्केत देखिन्छ। रोकिएका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू प्राप्ति, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा प्रशंसकहरू बन्ने जस्ता शुभ पक्षहरू देखियो। यो अवधिमा नयाँ कदम चाल्नु उपयुक्त नै हुन्छ। विशेषतः प्रेम प्रसङ्ग पनि चल्ने अवस्था यो रहेको छ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि थोरै कमजोर छ, विशेषतः अल्छीपना देखिन सक्दछ। यो बेलामा जागरुकताका साथ नयाँ योजनालाई अगाडि बढाउनु भयो भने कुटुम्ब पक्षको पनि साथ सपोर्ट मिल्ने अनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। बाक अर्थात् बोली भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले बोली वचन व्यवहारमा मिठास बनाउनेछ, बोली बिक्ने समय रहेको छ भने अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मनमा आस्था, भगवानप्रतिको आस्था जाग्नेछ भने देवालयादिको दर्शन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै काम गर्ने सिप क्षमता बढेर जानेछ। तपाईँलाई काम गर्ने जोस जाँगर बन्ने सङ्केत देखिन्छ। पराक्रम बढेर जानेछ। कृषि क्षेत्र तथा पशुपालनबाट मनज्ञ नाफा कमाइन सकिनेछ। त्यस्तै गरी साझेदारी काम कार्यबाट समेत तपाईँलाई सफलता मिल्ने खाले यो अवधि रहेको छ। दाजुभाइमा केही मनमुटाव थियो भने पनि सामान्य पहल गर्नुहोस्, त्यो मनमुटाव हटेर जानेछ। त्यस्तै गरी प्रेम प्रसङ्ग पनि चल्ने खाले यो अवधि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा भने तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र अलिकति कमजोर अवस्था देखिन्छ। हतारमा निर्णय नलिनुहोला, सोचेर विचार गरेर पूर्व अवलोकन गरेर मात्र आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। अनि आफन्तजनसँग नै केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउनुहोला र मिठास बोलीले आफ्ना काम कार्यलाई अगाडि बढाउने बानीको विकास गर्न पनि जरुरत देखिन्छ। यो अवधिमा तपाईँले हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सङ्केत पनि छ। त्यस कारणले सोचेर विचार गरेर दीर्घकालीन रूपमा आफूलाई के हुन्छ त्यसको परिणाम हेरेर मात्र निर्णय लिनुहोला। काम कार्यको जिम्मेवारी लिनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधिमा अल्छी नगर्नुहोस्, महत्त्वपूर्ण मौका प्राप्तिको योग देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउने खाले समय छ। आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार दिउँसो 12:11 पछाडिको समय कमजोर छ। हतारमा निर्णय नगर्नुहोस्, नयाँ जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार बेलुका 7:44 सम्मको अवधि तपाईको लागि खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो परिणाम आउने सङ्केत पनि देखिँदैन। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना पनि छ। अलिकति सोच विचार गरेर मात्र निर्णय लिनुहोला। फुर्मासे बानी बन्न सक्दछ। अनावश्यक तपाईले लगानी गर्ने जस्ता कुराहरू देखिन सक्दछ। तपाईको खर्च भारमा पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। सकेसम्म नयाँ गतिविधिहरूलाई अगाडि बढाउने भन्दा पनि आफ्ना दैनिक दिनचर्याहरूमा पहिला थालेका अपुरा रहेका कामकाजहरू के के छन् तिनमा नै निरन्तरता दिनु उपयुक्त हुनेछ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मनज्ञ नाफा कमाउन सक्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नयाँ सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। आकर्षण शक्ति बढेर जानेछ। सहजै विपक्षीहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्ने र नयाँ जिम्मेवारी प्राप्तिको योग समेत यो समयमा देखिएको छ। श्रृङ्गारिक कार्यमा ध्यान जाने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने जस्ता तपाईलाई शुभ पक्ष देखिएको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना देखिन सक्दछ। अल्छीपना त्याग्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। यो अवधिमा तपाईँले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ लिन सकिनेछ। अचल वस्तुमा नवीन लगानीको अवसर जुट्न सक्दछ। धन सञ्चय गर्न पाइनेछ। कुटुम्ब पक्षसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी विशेषतः यो समयमा बोली बिक्ने समय छ। बोलीकै भरमा काम कार्यहरू बन्ने जस्ता शुभ सङ्केत पनि देखिन्छ। आफूभन्दा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। सँगसँगै सृजनात्मक शक्तिको वृद्धि विकास भएर पनि जानेछ। समग्रतामा यो समय पनि तपाईँका लागि शुभकारक छ। त्यति न हो, थोरै अल्छीपना देखिन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ नवीन योजनाका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धनलाभश्च भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ र सहोदरका व्यक्तिहरूसँग कुनै पनि मनमुटाव भएको थियो भने, साथीभाइसँग केही मनमुटाव भएको थियो भने साथ सपोर्ट मिल्ने र सम्बन्ध झन् निकट बन्ने खाले अवधि यो रहेको छ। त्यस्तै गरी काम गर्ने सिप क्षमता बढेर जानेछ, जोस जाँगर बढेर जानेछ, नयाँ नयाँ सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ भने सृजनात्मक शक्तिको वृद्धि विकास हुने, प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा समेत उच्च स्थान प्राप्ति हुने जस्ता शुभ पक्ष पनि देखिएको छ। त्यसकारणले धैर्यतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँकै पक्षमा जित हासिल हुने खाले समय रहेको छ र प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता बढ्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि आइतबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोस्। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि अति उत्कृष्ट छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि बोली बिक्ने समय छ। अल्छी नगर्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस् भने शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा उद्योग धन्दा, कल कारखानामा लाग्ने व्यक्ति, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि विशेष उत्कृष्ट समय छ भने साथी सङ्गीसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि लाभस्थानमा अर्थात् 11औं भावमा चन्द्रमा ग्रह रहन्छ र एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। सोध्दै नसोचेका तपाईँले आश मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिनेछन्, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र यो अवधिमा सृजनात्मक शक्तिको वृद्धि विकास हुने, साझेदारी काम कार्यहरूलाई अगाडि बढाउन सकिने, इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा घनिष्ठता स्थापित हुने र नवीन प्रेम प्रस्ताव, नवीन प्रेम प्रसङ्ग चल्ने खाले समय पनि रहेको छ। समय उत्कृष्ट छ। आफ्ना नवीनतम कार्ययोजना रचेर अगाडि बढ्नुहोला।
आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको समय भने अलिकति कमजोर मान्नु पर्दछ। तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केही कुराहरू गुमाउनु पर्ने, आफ्ना सरसामान केही हराउने, चोरी हुने सम्भावना पनि छ। अलिकति सजगता अपनाउनु होला। र स्वास्थ्यका लागि हेर्दाखेरिमा थोरै आँखामा पनि कष्ट हुन्छ कि भन्ने सम्भावना देखियो। आफ्नो स्वास्थ्यको पनि हेरविचार गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनसँगको सम्बन्धमा समेत तपाईँले घनिष्ठता ल्याउन जरुरत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। हतारमा निर्णय नलिनुहोला। सोच विचार गरेर अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। बुधबार पछाडि शुक्रबार दिउँसो 12:11 सम्मको समय अति उत्कृष्ट छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै बिग्रिएका काम कार्यहरूलाई सुधार्दै अगाडि बढ्ने समय छ। रोकिएका काम कार्यहरूलाई पहल गर्दा तपाईँको काम कार्यहरू बन्नेछन् भने मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने, सहोदरका व्यक्तिहरूसँग भेटघाट हुने, मन प्रफुल्लित बन्ने र विवादित कृत्यहरूमा समेत टुङ्गो लाग्ने, मेलमिलापद्वारा अगाडि बढ्न सकिने। त्यस्तै गरी यो समयमा स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। महत्त्वपूर्ण क्षेत्र, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुन्छ र त्यस्तै गरी प्रेम प्रसङ्ग चल्ने, नवीन प्रेम प्रस्तावको कुराहरू पनि देखिएको छ भने यो अवधिमा थालेका तपाईँका काम कार्यहरू गतिविधिहरूले निरन्तर रूपमा लाभ तपाईँले लिन सकिने, अगाडि बढ्न सकिने खाले समय छ। अगाडि बढ्नुहोला। शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा भने द्वितीय भाव अर्थात् तपाईँको राशिदेखि दोस्रो राशिमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। तपाईँले गरेका काम कार्यहरूबाट सुख सन्तोष मिल्नेछ। त्यही अनुरूपको तपाईँलाई परिणाम सकारात्मक पक्ष देखिएको छ। कुटुम्ब पक्षसँगको जम्का भेट मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी कुटुम्ब पक्षको सरसल्लाहमा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। अचल वस्तुमा नवीन लगानीको अवसर जुट्नेछ, जसबाट तपाईँलाई दीर्घकालीन रूपमा लाभ पनि मिल्नेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। समय सकारात्मक छ। अल्छी नगर्नुहोस्, अल्छीपना भने थोरै देखिन सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबारको दिन एकदमै लाभकारी रहेको छ। आइतबार बेलुका 7:44 पछाडिको समय मङ्गलबारसम्मको अवधि अलिकति खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोस्। बुधबार पछाडि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि विशेष महत्त्वपूर्ण रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने साताको अन्तिम चरण शुक्रबार दिउँसो 12:11 पछाडिको समय तपाईँको लागि बोली बिक्ने समय छ। अल्छी नगर्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। मान्यजनको विश्वासको पात्र बन्न सक्नुहुन्छ। पिताको सहयोगबाट, पिताको परामर्शमा आफ्ना नवीनतम काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ, सफलता हासिल गर्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा बनाउन सकिने सम्भावना पनि ज्यादा देखिएको छ। आकर्षण शक्ति बढ्नेछ, मान सम्मानमा कमी आउने छैन। सोमबारदेखि मङ्गलबार यो दुई दिन भने तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष बढोत्तरी गराउने खाले समय रहेको छ। पहिला गरेको दुःखको आर्जन लिन पाउनुहुनेछ। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। त्यस्तै गरी यो समयमा आयमूलक कार्यमा ध्यान जाने, नयाँ सम्झौता गर्न पाइने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने, नवीनतम प्रेम सम्बन्धको योग देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि त्यो सुधार हुनेछ र सम्बन्ध निकट बन्दै जानेछ। र साझेदारी काम कार्यबाट, क्रियाकलापबाट सफलताको योग समेत बनेको छ। कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि लगानीको तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ।
बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। यो खर्च भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। फुर्मासे बानी बन्न सक्दछ अनि गरेको लगानीबाट पनि त्यति राम्रो परिणाम आउने अवस्था देखिँदैन। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना पनि देखिन्छ र यी खाले कुराहरूमा ध्यान राख्दै स्वास्थ्य अवस्थामा पनि तपाईँले ख्याल राख्दै आफ्ना काम कार्यहरूलाई, गतिविधिहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। नयाँ काम कार्यहरू थालनी गर्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने भन्दा पनि आफ्ना दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:11 पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्दछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्छ। नवीनतम प्रेम सम्बन्धको कुराहरू पनि देखिएको छ। पहिला बिग्रिएका काम कारोबारहरू र तपाईँका आर्थिक व्यवहारहरूलाई समेत तपाईँले सुल्झाउँदै अनि ती कमजोरी पक्षहरूलाई बुझेर हेरेर अनि सच्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न पाउनुहुनेछ भने समय तपाईँको लागि मान सम्मान मिल्ने खाले समय पनि रहेको छ। सामान्य कामकाजमा भुलेर समयको बर्बादी नगर्नुहोला। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा नयाँ जिम्मेवारीहरू प्राप्त हुने र आर्थिक पक्षमा क्रमशः तपाईँले उन्नति प्रगति गर्दै जाने खाले समय रहेको छ। बुधबार, बिहिबार र शुक्रबार दिउँसो 12:11 सम्मको अवधि भने अनावश्यक काम कार्यमा भुलिने र खर्चिलो प्रवृत्ति पनि रहन सक्दछ। खर्चिलो तपाईँको समय रहन सक्दछ। खर्चभारमा नियन्त्रण गर्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:11 पछाडिको समय भने अति उत्कृष्ट छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नो राशिदेखि भाग्य स्थानमा चन्द्रमा ग्रह रहन्छ र भाग्योदयको सम्भावना देखिन्छ। आकस्मिक रूपमा उन्नति प्रगति हुने, तपाईँले काम कार्य हुँदैनन् भनेर छाडेका कृत्यहरू पनि एकाएक बन्ने सम्भावना देखिन्छ। त्यस्तै गरी सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा, सामाजिक काम कार्यमा संलग्नता जनाउँदाखेरिमा तपाईँलाई महत्त्वपूर्ण नेतृत्व मिल्ने अवस्था समेत यो समयमा देखिनेछ। त्यस्तै गरी धार्मिक कृत्यमा सहभागी हुन पाइने, परोपकारी भावना जागृत हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने र कल्याणकारी कार्यमा तपाईँको समय व्यतीत हुने अवस्था पनि देखिन्छ। मन आनन्दित रहनेछ, मन रमाउनेछ। समय तपाईँको लागि सुधारोन्मुख छ। यो समयमा नयाँ सम्झौता र आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउनु उचित हुनेछ। सोमबारदेखि मङ्गलबार यो दुई दिन तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह रहन्छ र प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरू सरलताले बन्ने सङ्केत देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ, आकर्षण शक्ति बन्नेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी पिताको सहयोगबाट अनि आफूभन्दा अग्रज व्यक्तिहरूको सल्लाहबाट अगाडि बढ्दाखेरिमा त्यसबाट तपाईँलाई अधिक रूपमा लाभ मिल्ने र पछिसम्म गरेका क्रियाकलापहरूबाट तपाईँलाई आय आर्जन मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने र सिकेका बुझेका कुराहरूलाई तपाईँले निरन्तर रूपमा उपयोगमा पनि ल्याउन सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा एकादश भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। आकस्मिक रूपमा भएको उन्नतिले गर्नाले तपाईँलाई पनि आश्चर्य लाग्नेछ। त्यस्तै पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:11 पछाडिको समय भने तपाईँको लागि अलिक खर्चिलो रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखियो। त्यस्तै गरी अरू व्यक्तिको भरविश्वासमा बस्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। त्यसतर्फ समेत मध्यनजर गर्दै आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। स्वास्थ्य कमजोर बन्नेछ। अनावश्यक विवादमा फस्नु पर्ने सम्भावना छ। त्यसकारणले आफ्ना दैनिक काम कार्यहरूमा व्यस्त रहने गर्नुहोस्। अरूका काम कार्यमा चासो नराख्नुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबारको दिन धार्मिक कृत्यमा संलग्न हुने खाले समय छ। अरू व्यक्तिहरूलाई सरसहयोग गर्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:01 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार दिउँसो 12:11 पछाडिको समय खर्चिलो रहेको छ। फुर्मासे बानी रहन सक्दछ, यसमा नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। साताको सुरुवाती दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। धैर्य धारणपूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ र आँटे ताकेका काम कार्यहरूमा कता कता बाधा व्यवधानहरू पनि आउन सक्दछ। शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती जस्ता नकारात्मक पक्ष पनि देखिन सक्दछ। अलिकति जागरुकताका साथ नयाँ योजनाका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। सोमबारदेखि मङ्गलबारसम्मको यो दुई दिन तपाईँको लागि सुधार उन्मुख रहनेछ। स्वास्थ्य अवस्थामा देखिएका गडबडी कमजोरी पक्षहरूमा क्रमशः सुधार आउनेछ र धार्मिक कृत्यमा अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका तपाईँले निर्वाह गर्न पाइने, परोपकारी काम कार्यमा तपाईँ भाग लिन पाउनुहुनेछ। त्यस्तै गरी आमाको सहयोगबाट गरेका क्रियाकलापहरूबाट निरन्तर रूपमा साथ सपोर्ट र त्यस्तै गरी धेरै व्यक्तिमाझ तपाईँले आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। परोपकारी भावना जागृत हुनेछ र सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत रहनेछ, घनिष्ठता कायम रहने खाले अवधि पनि मान्न सकिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुनेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँलाई पनि स्याबासीको पात्र बन्ने अवस्था यो अवधि रहेको छ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुन्छ भने नेतृत्वगण अथवा तपाईँका हाकिम वर्गलाई पनि तपाईँले प्रफुल्लित तुल्याउन सक्नुहुनेछ र नयाँ जिम्मेवारीहरू प्राप्त गर्न पनि सक्नुहुनेछ, नेतृत्व गर्न पाउनुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:11 पछाडिको अवधिमा कर्म भावबाट लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। साताभरि गरेको दुःखको फल आर्जन गर्ने खाले समय रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। मानसिक क्षमतामा वृद्धि विकास हुनेछ भने सहकार्यमा गरेको काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ र प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ तुला राशि हुने जनका लागि सुरुवाती चरण आइतबारको दिन अलिकति कमजोर छ। नयाँ गतिविधिहरू नथाल्नुहोला। हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने अवस्था आउन सक्दछ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि क्रमशः सुधारोन्मुख समय रहनेछ। सद्विचारको उदय हुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधिमा कार्यक्षेत्रमा नयाँ परिवर्तन आउने, नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ भने त्यस पछाडिको समयमा आकस्मिक धनलाभको योग देखिन्छ। यही अनुरूप तपाईँले कार्यतालिका बनाएर आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। साताको सुरुवाती दिन तपाईँको लागि अति नै उपयुक्त रहेको छ। आँटे ताकेका काम कार्यहरूमा एकाएक सफलता मिल्ने, प्रेम प्रसङ्ग चल्ने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने अवस्था देखिन्छ। आयमूलक कार्यमा ध्यान जानेछ। गरेका सम्झौताबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। आकर्षण शक्ति बन्नेछ। श्रृङ्गारिक काम कार्यमा पनि तपाईँको ध्यान जाने अवस्था देखिन्छ। तर आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ। अष्टम भावमा स्थित।
चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। आफन्तजनसँग नै केही मनमुटाव कायम रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि कता कता खटपटको योग देखिएको छ। स्वास्थ्य कमजोर बन्ने, हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने, आफ्नो धन रकम अथवा केही सरसामान हराउने वा चोरी हुने सम्भावना पनि देखिएको हुनाले अलिकति आफूले सजगता अपनाउनुहोला। शारीरिक आलस्यताले काम कार्यमा आफूले सोचे अनुरूपको काम कार्यको प्रदर्शन गर्न नसकिने सम्भावना देखियो। जागरुकताका साथ पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको अवधिमा भने भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पहिलाबाट गुमेको धन रकममा हात लाग्ने अनि पहिलाबाट बिग्रिएका काम कार्यहरूमा एकाएक सफलता मिल्ने र तपाईँको स्वास्थ्य अवस्थामा समेत सुधारको सङ्केत देखिन्छ। आकस्मिक रूपमा नयाँ नयाँ अवसरहरू प्राप्तिको योग बनेको छ। गुरुजन अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दाखेरिमा तपाईँलाई सफलता मिल्नेछ। शारीरिक रूपमा पनि केही तन्दुरुस्तीको अनुभूति हुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। शुक्रबार दिउँसो 12 बजेर 11 मिनट पछाडिको समयमा कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। मानसिक क्षमतामा वृद्धि विकास हुनेछ र आफूभन्दा ठुला व्यक्तिहरूसँग पनि तपाईँले सहकार्य गर्न पाउने अवसर जुट्नेछ। त्यस्तै नयाँ नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ। प्रशासनिक क्षेत्रका काम कार्यहरू बन्नेछन् भने नयाँ प्रेम प्रस्तावको योग समेत यो अवधिमा देखिएको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबार बेलुका 7 बजेर 44 मिनटसम्मको अवधि अति उत्कृष्ट छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्, नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोस्, पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। आइतबार बेलुका 7 बजेर 44 मिनट पछाडि मङ्गलबारसम्मको समय अति कमजोर रहेको छ। नयाँ योजनाहरूलाई अगाडि नबढाउनुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको अवधिमा आकस्मिक लाभ हुनेछ। आकस्मिक नयाँ सम्झौता गर्न पाउनुहुनेछ र भाग्यस्थानमा रहेको चन्द्रमा ग्रहले भाग्योदयको सम्भावना पनि देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार दिउँसो 12 बजेर 11 मिनट पछाडिको समयमा नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी मिल्ने, कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिने सम्भावना पनि देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, एक कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार बेलुका 7 बजेर 44 मिनटसम्मको अवधिमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर रहने, तपाईँले चालेका काम कार्यहरूमा एकाएक सफलता मिल्ने अनि विवादित कृत्यहरू थिए भने त्यसमा विजय हासिल गर्न सकिने सम्भावना देखिन्छ। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिने खाले समय हो। कुनै पनि काम कार्यहरूमा विवाद सिर्जना भयो भने सहेर नबस्नुहोस्, त्यसलाई मुकाबिला गर्नुहोस्। तपाईँका लागि समय जितेर अगाडि बढ्ने समय छ। तर थोरै स्वास्थ्यमा भने कमजोरीपना देखिन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। आइतबार बेलुका 7 बजेर 44 मिनट पछाडि मङ्गलबारसम्मको अवधि तपाईँका लागि अति उत्कृष्ट छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम कार्यमा सहजताको अनुभव हुनेछ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्ट तपाईँलाई अधिक रूपमा मिल्नेछ भने यो अवधिमा नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। श्रृङ्गारी कार्यमा ध्यान जानेछ भने तपाईँलाई यो अवधिमा नयाँ नयाँ काम कार्यको नेतृत्व गर्न पाइने अवसर समेत जुट्नेछ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नबाट्नुहोस्, अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनाका साथ अगाडि बढ्दा धेरै काम कार्यहरू तपाईँका बन्ने सम्भावना देखिन्छ। नेतृत्व गर्न पाउनुहुनेछ। बुधबार पछाडि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको अवधि अति कमजोर छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने, त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही मनमुटाव रहनाले ती व्यक्तिहरूले पनि तपाईँलाई असहयोग गर्ने सम्भावना देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही मनमुटाव आउन सक्दछ, त्यसमा समेत ध्यान राख्दै मध्यनजर गर्दै आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 12 बजेर 11 मिनट पछाडिको समयमा तपाईँको राशिदेखि भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै क्रमिक रूपमा सुधार आउनेछ। पति पत्नी बीचको सामञ्जस्यता स्थापित हुने अवस्था देखिन्छ अनि टाढिएका आफन्तजनसँगको सम्बन्ध पनि क्रमशः सुधारिँदै जानेछ। प्रेम प्रसङ्गमा उत्तिकै रूपमा साथ सपोर्ट मिल्ने अवस्था देखियो भने आर्थिक पक्षमा पनि नवीन लगानीको अवसर जुट्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ र यो अवधिमा नयाँ चिज सिकेर अनि त्यो सिकेका कुराहरूलाई व्यवहारमा निरन्तर रूपमा उपयोग गर्न सकिने सम्भावना पनि देखिन्छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा धनु राशि हुने जनका लागि आइतबार बेलुका 7 बजेर 44 मिनटसम्मको अवधिमा आकस्मिक धनलाभको योग छ र विपक्षीहरूलाई पछि पार्दै अगाडि बढ्न सकिनेछ। आइतबार बेलुका 7 बजेर 44 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा आकर्षण शक्ति बन्नेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। बुधबार पछाडि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको अवधिमा तपाईँका लागि अधिक कमजोर समय रहेको छ। अनावश्यक विवादमा फस्नुपर्ने सम्भावना छ भने शुक्रबार दिउँसो 12 बजेर 11 मिनट पछाडिको समय भने धार्मिक कृत्यमा सहभागी हुन पाइने खाले शुभ सङ्केत देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार बेलुका 7 बजेर 44 मिनटसम्मको अवधिमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। अध्यात्म दर्शनप्रति तपाईँको आस्था जाग्ने खाले समय रहेको छ। सँगसँगै पारिवारिक सद्भाव कायम रहने अनि पारिवारिक तपाईँलाई सरसहयोग राम्रो मिल्ने अवस्था देखिन्छ। सद्बुद्धि प्राप्तिको योग छ। नयाँ नयाँ टेक्निकको उपयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सुख सुविस्ताका साधनहरू जुट्ने अवस्था पनि देखिन्छ। अगाडि बढ्नुहोला। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। आइतबार बेलुका 7 बजेर 44 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य स्वास्थ्य कमजोरी त देखिन सक्दछ र पनि लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय छ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ भने तपाईँले बन्द व्यापारमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूमा तपाईँले जित हासिल गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। कुनै पनि अवसर प्राप्त भयो भने सक्दिनँ कि भनेर पछाडि नहट्नुहोस्। केही विवाद सिर्जना भयो भने पनि मुकाबिला गरेर अगाडि बढ्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको अवधिमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र आकर्षण शक्ति बढ्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने तपाईँलाई प्रेम प्रसङ्गले पनि मूर्त रूप लिने, प्रेम प्रसङ्ग चल्ने जस्ता शुभ सङ्केत पनि देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन् र यो समयमा तपाईँलाई रमाइलो माहौल क्रिएट हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12 बजेर 11 मिनट पछाडिको समयमा भने अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ र सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने, स्वास्थ्य कमजोर रहने, प्रेम प्रसङ्गमा पनि केही विवाद सिर्जना हुने जस्ता पक्षहरू देखियो। अलिकति कमजोर समय छ। यो समयमा कम बोल्ने र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोला। अरूको लहै लहैमा नलाग्नुहोला। अरूको लहै लहै अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि र आफ्नो मान इज्जतमा पनि केही आँचाउने काम पो गरिन्छ कि भन्ने जस्ता अलिकति अशुभ सङ्केत देखियो। सावधान रहेर अगाडि बढ्नुहोला र यही अनुरूप तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ मकर राशि हुने जनहरू आइतबारको दिन शुभ छ। आइतबार बेलुका 7 बजेर 44 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। अन्य पक्षमा उन्नतिदायक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12 बजेर 11 मिनटसम्मको समयमा आकर्षण शक्ति बन्ने र अगाडि बढ्न सकिने सङ्केत देखिन्छ भने त्यस पछाडिको समय भने अति कमजोर छ। नयाँ योजनालाई अगाडि नबढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट।
आइतबार बेलुका 7:44 सम्मको अवधि तपाईँको लागि अति कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य कमजोर रहने र अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना पनि देखिन्छ। बोली वचनमा पनि केही लचिलो बन्न आवश्यक देखिन्छ। कुनै पनि खाले समस्याहरू आइलाग्यो भने तपाईँले मातृपक्षको आमाको आधार लिएर अगाडि बढ्नुहोस्, सफलता र त्यसमा जित हासिल गर्न सक्नुहुनेछ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको राशिदेखि पञ्चम भाव भनेको विद्याबुद्धि भावमा चन्द्रमा ग्रह रहन्छ र सद्बुद्धि प्राप्तिको योग बन्दछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूसँग घुलमिल गर्न र रमाइलो समय व्यतीत गर्न पाउनुहुनेछ। आफूभन्दा साना व्यक्तिहरूको पनि साथ समर्थन मिल्ने सम्भावना देखिन्छ। बौद्धिक क्षमता बढ्नेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना पनि उत्तिकै रूपमा बलियो रहेको छ। अगाडि बढ्नुहोला। कुनै पनि अवसर प्राप्त भए पनि नयाँ चिज सिकेर अगाडि बढ्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि तपाईँको लागि केही विवाद रहे तापनि त्यसमा मुकाबिला गरेर जित हासिल गरेर अगाडि बढ्ने समय छ। स्वास्थ्य अवस्थामा थोरै कमजोरी पक्ष देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले कला तपाईँले विस्तार गर्न सक्नुहुनेछ भने लामो समयदेखि रहेका झन्झटिला कृत्यहरूको अन्त्य गर्दै नयाँ सम्झौताका साथ अगाडि आफ्ना क्रियाकलापहरूलाई बढाउने खाले समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्न सक्नुहुनेछ र महत्त्वपूर्ण क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ, चलेको प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने सङ्केत पनि देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबार बेलुका 7:44 सम्मको समय अलि कमजोर छ। विवादित बन्नुपर्ने सम्भावना छ। जागरुकताका साथ आफ्ना काम कार्य क्रियाकलापहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। आइतबार बेलुका 7:04 पछाडि मङ्गलबारसम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नुहोला। त्यस पछाडि अर्थात् बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट छ। विवादित कृत्यहरूमा जित हासिल गर्दै अगाडि बढ्ने समय छ। स्वास्थ्यको भने ख्याल गर्नुहोस् भने शुक्रबार दिउँसो 12:11 पछाडिको समय सर्वप्रकारले शुभकारक रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 12औं राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार बेलुका 7:44 सम्म तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले तृतीय धनलाभ भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट मुनाफा आफ्नो पक्षमा ज्यादा राख्न पनि सक्नुहुनेछ। त्यस्तै गरी नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। आकर्षण शक्ति बन्नेछ, प्रेम प्रसङ्ग चल्नेछ भने पारिवारिक सद्भाव कायम रहने, विद्यार्थी वर्गले पनि नयाँ टेक्निक सिकेर अगाडि बढ्ने खाले अवधि रहेको छ। आइतबार बेलुका 7:44 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि अलि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले चतुर्थ कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही विवाद सिर्जना हुन सक्दछ। अग्रज व्यक्तिहरूको मान सम्मानमा तपाईँले कमी पनि ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि टाढिन सक्दछन्। हतारमा गरेको निर्णयले र सोध्दै नसोचिकन तपाईँले कुनै पनि काम कार्यहरू जिम्मेवारी लिनुभयो भने त्यसबाट पछि गएर पछुताउनु पर्ने, पछि गएर आफूलाई समस्या आउने अवस्था पनि रहन सक्दछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:11 सम्मको अवधि तपाईँको लागि धेरै हदसम्म सुधारोन्मुख रहनेछ। पञ्चम भाव अर्थात् विद्याबुद्धि भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। दीर्घकालीन रूपमा त्यसबाट फाइदा लिन सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। आफन्तजनहरूसँग अथवा आफ्ना प्रियजनहरूसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। शुक्रबार दिउँसो 12:11 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर धनार्जन गर्न सक्नुहुनेछ। विपक्षीसँग तपाईँले मुकाबिला गरेर आफ्नो हक अधिकार स्थापित गर्न सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ भने गरेका क्रियाकलापहरूमा धेरै व्यक्तिले साथ समर्थन दिने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा मीन राशिनेजनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। बेलुका 7:44सम्म। त्यस पछाडि मङ्गलबारसम्मको अवधि अति कमजोर छ। नवीनतम काम कार्य अगाडि नबढाउनुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:11सम्मको अवधि तपाईँको लागि सरल प्रकारले शुभ रहेको छ भने त्यस पछाडिको समयमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। अन्य पक्षमा भने उन्नतिदायक समय छ, आकस्मिक धनलाभ हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भने आज पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र बेल आइकन सँगसँगै आउने अल बटनमा क्लिक गर्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।